नमस्कार सम्पूर्णमा, म आरके शर्मा, खरसाङको एउटा नागरिक अनि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको खरसाङ क्षेत्रको प्रवक्ता एवं प्रतिनिधि। विशेष गरी पहिलेदेखिको दुई चारवटा इस्युहरूमा मैले काम गरिरहेको थिएँ, त्यसको अपडेटको लागि आएको होइन, त्यसको अपडेट छ पछि दिउँला। तर विशेष गरी आज चाहिँ तपाईँहरूलाई अलग्गै एउटा कुराको निम्ति आज मैले यहाँ ल्याएको छु। म कहाँ छु भनेर तपाईँहरूले सोच्नु हुँदैछ होला, यो अँध्यारो जग्गा छ त कहाँ छ भनेर तपाईँ सोच्नु हुँदैछ होला। म चाहिँ खरसाङ बजार, खरसाङको हाट बजार बिचो बिचमा छु। अहिले लगभग तपाईँको 8 बजेको छ होला। बजारको स्थिति, खरसाङ बजारको स्थिति यस्तो छ, निष्पट अँध्यारो छ। मेन रोड पनि त्यतिकै निष्पट अँध्यारो हुने गर्छ। अनि वरिपरि जति पनि नगरपालिका क्षेत्र वार्डहरू छ त्यो पनि त्यतिकै निष्पट अँध्यारो हुने गर्छ। किन चाहिँ यस्तो अँध्यारो त? जग्गा जग्गामा त स्ट्रिट लाइटको पोलहरू त छ, तर के छैन, त्यो बल्ब फेर्ने नियत छैन नगरपालिकाकोमा। दुई चारजना मान्छेले सोध्यो अरे, मैले सुने, सोध्यो अरे किन चाहिँ हाम्रो स्ट्रिट लाइट बलेको छैन, किन चाहिँ हामी निष्पट अँध्यारोमा हिँड्नु पर्दैछ भन्दाखेरि चाहिँ बजेट छैन भन्ने कुराहरू भन्नुभयो अरे। मलाई अचम्म लाग्छ एउटा कुरा चाहिँ के हो भनेदेखिको, आजको दिनमा यस्तो अँध्यारो छ, तपाईँले यहाँनिर पनि स्ट्रिट लाइटहरू देख्नुहुन्छ, यतातिर पनि स्ट्रिट लाइटहरू देख्नुहुन्छ, तर त्यो स्ट्रिट लाइटहरू बलेको छैन। तपाईँहरू आफै विचार गर्नुहोस्, 8 बजी यो गति छ, दुई चारवटा दोकान खुल्ला छ र पनि यो गति छ, 9 बजी 10 बजी तपाईँहरू कहीँबाट आउनु पर्यो भने यो यति साह्रो निष्पट अँध्यारो हुन्छ कि यहाँ कुनै पनि घटना घट्न सक्छ, कुनै पनि क्राइम हुनसक्छ, यहाँ लड्न सक्छ, पढ्न सक्छ, छोरीचेलीहरू हिँड्दाखेरि केही न केही हुन सक्छ। आजको दिनमा मैले अहिले मात्रै हेरेको होइन, 4 महिना 3 महिना भइसक्यो, तर कुनै पनि चेन्जेस छैन, बत्ती छैन त छैन। के आधारमा चाहिँ छैन? किन चाहिँ यहाँ खरसाङको मान्छेहरूको जीवनसित चाहिँ यसरी खेलवाड गरिँदैछ? आजको दिनमा नगरपालिकाले यो जति पनि बत्तीहरूको यो अपडेट गर्नु सक्दैन, बल्बहरू फेर्न सक्दैन भने हामीलाई भन्नुहोस् न, इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई तपाईँहरूले चिठी लेख्नुहोस् कि हामी यो यति नाथे एउटा लाइट धरी चेन्ज गर्न सक्दैनौँ भनेर हामीलाई चिठी लेख्नुहोस्, हामी 20वटा वार्डको यो लाइटहरू चेन्ज गरिदिन्छौँ। आजको दिनमा तपाईँहरू 4 नम्बर वार्ड जानुहोस्, हेर्नुहोस्, मेरो आफ्नो वार्ड, 19 नम्बर जानुहोस्, 20 नम्बर जानुहोस्, 3 नम्बर जानुहोस्, 2 नम्बर जानुहोस्, सबैको स्थिति यस्तो छ। आजको दिनमा राति कहीँबाट बिमारीहरू लिएर आउनु पर्यो भने, कुनै पनि घटना घट्यो भने को हुन्छ जिम्मेवार? आजको दिनमा तपाईँहरूकोमा त्यो गर्ने नियत र तपाईँहरूले गर्नु सक्नुहुन्न भने हामीलाई चिठी लेख्नुहोस्, हामी डोनेसन उठाएर हुन्छ कि फन्ड उठाएर हुन्छ कि इन्डियन गोर्खा जनशक्ति फ्रन्टको प्रमुख उहाँको व्यवसायको त्यो कटनी गरेर हुन्छ कि उहाँलाई मागेर हुन्छ कि हामी 20वटा वार्डमा बल्ब परिवर्तन गरिदिन्छौँ, तर तपाईँहरूले रिक्वेस्ट गरेर लेख्नुहोस्। आछि नाति बल्ब पनि तपाईँहरूले परिवर्तन गर्नु नसकेको, यो त नगरपालिकाको कुरा भयो। अब कुरा गर्दैछु नगरवासीहरूको। बल्ब छैन, आफ्नो अधिकार पाएको छैन, राति यस्तो अप्ठ्यारोमा हिँड्नु परिरहेको छ होइन। मैले यहाँ मात्रै होइन, तपाईँहरूलाई जग्गा जग्गाको दृश्यहरू पनि देखाउँदै जान्छु। यस्तो अवस्था भइरहेको छ, यस्तो अवस्थामा पनि आजको दिनमा नगरवासीहरूले एउटा कम्प्लेन गर्न सक्नुहुन्न। के भएको यो? मैले दुश्मनी गर्नुहोस्, लडाइँ झगडा गर्नुहोस् भनेको होइन, तर तपाईँहरूकै ट्याक्सबाट सरकारमा पैसा जान्छ, सरकारले चाहिँ यहाँको व्यवस्था, यहाँ असुविधा भएको छ मान्छेलाई सुविधा होस् भनेर त्यो चिजहरूको लागि फन्ड पठाइदिन्छ। आजको दिनमा त्यो फन्ड मिसयुज भइरहेछ, यसरी बल्बहरू धरी लगाइदिएको छैन भनेर कम्प्लेन गर्नु पर्दैन? किन नगरेको कम्प्लेन? कि बा नगरपालिकाको प्रतिनिधिहरूसित छुलछुल तपाईँहरू डर लाग्छ कि बा छुलछुल हुनुहुन्छ कि बा तपाईँहरूलाई त्यो ब्रिटिसकालीनमा जुन चाहिँ दास बनाएर राखेको थियो नि हामीलाई, त्यही दास खालको प्रवृत्ति, त्यो खालको क्यारेक्टर छ कि बा अझै? तपाईँहरूले भन्नुहोस् न, कम्प्लेन गर्नुहोस्। त्यो कम्प्लेनमाथि कुनै पनि कारवाही भएन भने इन्डियन गोर्खा जनशक्ति फ्रन्ट हामी आवाज उठाउँछौँ, हामी त्यसमा कार्य गर्नु लगाउँछौँ। त्यस्तो डर के को? अचम्म लाग्छ। तपाईँहरू यो दृश्यहरू हेर्नुहोस् कि यो लाइट मात्रै होइन, अब यो मेन रोडको त्यो दृश्यहरू पनि हेर्नुहोस्, अनि अलग अलग क्षेत्रको जुन चाहिँ स्ट्रिट लाइट छ त्यसको अवस्था पनि हेर्नुहोस्।
अघि चाहिँ हामी हाट बजार बिचोबिच थियौँ, अहिले चाहिँ हामी सुपर मार्केट अगाडि छौँ। अब यो मन्टिभिट यो ओह्रालो हेर्नुहोस् कस्तो चाहिँ निष्पट अँध्यारो छ, कुनै पनि घटना घट्नु सक्छ। मैले अघि पनि भनेको थिएँ, हाम्रो नगरवासीहरू चाहिँ यदि आफ्नै घरको परिवारहरू, आफ्नै दिदीबहिनीहरू, आफ्नै आफन्तहरू यदि आफैलाई पनि अप्ठ्यारो पऱ्यो भने कुनै घटना तपाईँहरूमा रात बिरातमा भयो भने मात्रै जाग्ने हो कि के हो त्यो चाहिँ मैले बुझिनँ। तर यस्तो छ, यस्तो स्थिति तपाईँले देख्नुहुँदैछ, यस्तो निष्पट अँध्यारो छ। यहाँ दुई चारवटा दोकान खुल्ला छ, त्यो भएर यस्तो स्थिति छ। अब तपाईँहरूलाई देखाउँछु होइन, यो यहाँ खुल्ला छ, तपाईँले हेर्नु सक्नुहुन्छ, यहाँ खुल्ला छ भनेर चाहिँ तपाईँले अलिकति उज्यालो छ। अब तपाईँहरूलाई सबै दोकानहरू बन्द हुँदा कस्तो हुन्छ त्यो दृश्य पनि म देखाउँछु। भर्खरै तपाईँहरूले देख्नुभयो सबै निष्पट अँध्यारो भएपछि सबै दोकानहरू बन्द हुँदा चाहिँ हाम्रो हिलकाट रोड बजार बिचमा चाहिँ कस्तो देखिँदो रहेछ भनेर भर्खरै तपाईँहरूले देख्नुभयो। अनि अहिले उभिएको छु म विकास रेस्टुरेन्टको यो तेर्सो, जुन चाहिँ तेर्सो छ त्यहाँ उभिएको छु। अनि त्यहाँ हेर्न सक्नुहुन्छ कस्तो अँध्यारो छ, कस्तो निष्पट छ, कस्तो अप्ठ्यारो स्थिति मान्छेलाई हुनसक्छ भन्ने कुराहरू तपाईँहरूले यो दृश्य हेरेर बुझ्न सक्नुहुन्छ। ए साँच्ची अर्को कुरा पनि मैले बिर्सेछु, त्यो जुन चाहिँ क्लक टावर छ नि स्टेसनको, खरसाङ स्टेसनको क्लक टावरमा जडित त्यो घडी अस्ति म चिच्याउँदै थिएँ बन्द छ भनेर, मैले चिच्याइसके पछाडि त्यो फेरि घडी चल्यो, चल्नु थाल्यो। अनि अहिले फेरि त्यो घडी बन्द छ। फेरि चिच्याउनु पर्ने हो कि कराउनु पर्ने हो कि के गर्नुपर्ने हो तपाईँहरू आफै बुझ्नुहोस्। आजको दिनमा एउटा नाथे एउटा घडी चलाउनु सक्दैन। आजको दिनमा तपाईँहरूले त्यो बल्ब चेन्ज गर्नु सक्दैन, बल्ब चेन्ज गर्नु सक्दैन वर्डको। आजको दिनमा तपाईँहरूले त्यो कुनै पनि कामै गर्नु सक्दैन, त्यो स्क्रिन, त्यो घडीको मुनिको एउटा नाथे स्क्रिन चलाउनु सक्दैन। तपाईँहरूलाई ठुलो ठुलो सभाहरूतिर, ठुल्ठुलो मिटिङहरूतिर, ठुल्ठुलो कार्यक्रमहरूतिर खदा लाउनु सरम लाग्दैन, लाज लाग्दैन? त्यहाँ बसेर मञ्चमा बसेर ठुलो ठुलो कुरा गर्नु तपाईँहरूलाई अलिकति पनि सरम लाग्दैन? होइन, तपाईँहरूलाई लाज लाग्दैन होला सायद, होइन, लाज लाग्दैन होला। तपाईँहरूले आफूले आफूलाई इज्जत गर्नुहुन्न होला, तर तपाईँहरूले आफ्नो चेयरको त इज्जत गर्नुहोस्, त्यो चेयरको त सम्मान गर्नुहोस्, कमसेकम त्यो चेयरलाई त रेस्पेक्ट गरेर त्यो त काम गर्नुहोस्। हेर्नुहोस्, तपाईँहरूलाई फेरि पनि म भन्दैछु, यदि तपाईँहरूले नाथे त्यो बल्ब चेन्ज गर्नु सक्नुहुन्न भने, त्यो घडी चलाउनु सक्नुहुन्न भने, त्यो स्क्रिन चलाउनु सक्नुहुन्न भने, त्यो नाथे सानोतिनो काम गर्नु धरी सक्नुहुन्न भने चाहिँ तपाईँहरूले एउटा इज्जत साथ रेस्पेक्टफुल्ली तपाईँले रिक्वेस्ट गरेर इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई चिठी पठाउनुहोस्। इन्डियन गोर्खा जनशक्ति फ्रन्टलाई चिठी पठाउनुहोस्। त्यो चिठीको आधारमा हामी काम गरिदिन्छौँ। भोलिको दिनमा हामीले गऱ्यौँ भने फेरि तपाईँले भन्नु होला, ए हाम्रो प्रपर्टीमा उयो गर्यो, कुनै के गर्यो भन्नु होला। तर 5 महिना 4 महिनादेखिको हेर्दैछु, एउटा नाथे बल्ब चेन्ज गर्नु सक्नु भएको छैन। मैले त्यही पनि त्यही रिक्वेस्ट गर्दैछु, होइन, समस्त नागरिकलाई रिक्वेस्ट गर्दैछु, तपाईँहरूले पनि एउटा आफ्नो कर्तव्य सम्झेर कम्प्लेन गर्नुहोस्। तपाईँहरूले कम्प्लेन गरेको कारवाही भएन भने हामी इन्डियन गोर्खा जनशक्ति फ्रन्ट छौँ, अनि नगरपालिकाले पनि त्यो चेयरको चाहिँ मान सम्मान राख्नुहोला। धन्यवाद।